दोस्रो चरणको निर्वाचनमा सहभागी भएका राजनीतिक दलका शीर्ष नेताहरूले आआफ्नो जिल्लाको मतदान केन्द्रबाट मतदान गरेका छन्। केही राजनीतिक दलहरूले आफ्नो गृह जिल्ला भन्दा अन्यत्रबाट उम्मेदवारी दिएपछि आफैले आफूलाई धेरै उम्मेद्वारहरूले भने मतदान गर्न पाएनन्। दोस्रो चरणको निर्वाचनमा सहभागी भएका हाई प्रोफाइल उम्मेद्वारहरूले आआफ्नो मतदान केन्द्रमा पुगेर यति बेला मतदान गरिसकेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले डडेलधुराबाट मतदान गर्नुभएको छ। प्रधानमन्त्री देउवाले डडेलधुराको गन्यापधुरा गाउँपालिका 1 को 80 ग्राम मावि मतदान केन्द्रबाट मतदान गरेका छन्। त्यसैगरी पूर्व प्रधानमन्त्री समेत रहनुभएका पुष्पकमल दाहालले भरतपुर महानगरपालिका वडा नम्बर 14 शान्तिपुर स्थित राष्ट्रिय आधारभूत विद्यालय मतदान केन्द्रबाट मतदान गर्नुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका 2 मा रहेको मतदान केन्द्रबाट मतदान गर्नुभएको छ। त्यसैगरी कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुँको सत्यावती माविको ख मतदान केन्द्रबाट मतदान गरिसकेका छन्। यता पूर्व सभामुख एवं इलाम 2 का वाम गठबन्धन उम्मेद्वार सुभाष नेङमाङले पनि इलाम सदरमुकामको बाल मन्दिर केन्द्र मतदान केन्द्रबाट मतदान गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष एवं आछाम जिल्लाबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार भीम रावलले साफे बगर नगरपालिका 6 रिगाठ गाउँ स्थित चन्द्रोदय आधारभूत विद्यालयबाट मतदान गर्नुभएको छ। यता काठमाडौँ क्षेत्र नम्बर 5 को लागि प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहनुभएका एमाले महासचिव ईश्वर पोखरेलले धापासीबाट मतदान गरेका छन्। बिना विभागीय मन्त्री एवं महोत्तरी 1 का उम्मेद्वार गिरिराज मणि पोखरेलले बर्दिवास स्थित दुप्चेश्वर प्रावि मतदान केन्द्रबाट मतदान गरेका छन्। त्यसैगरी गुल्मीको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार एवं एमाले नेता प्रदीप ग्यावलीले बागमा निमावि मतदान केन्द्रबाट मतदान गर्नुभएको छ। यता नेपाली कांग्रेसका नेता एवं मोरङ क्षेत्र नम्बर 6 का उम्मेद्वार शेखर कोइरालाले आदर्श मावि मतदान केन्द्रबाट मतदान गरेका छन्। पाल्पाको क्षेत्र नम्बर 2 बाट एमाले उम्मेद्वार सोमप्रसाद पाण्डेले दमकडा माध्यमिक विद्यालयको मतदान केन्द्रबाट मतदान गरेका छन्। त्यसैगरी हृदय त्रिपाठीले नवलपरासीको केवलपुर स्थित जनजागृति विद्यालयबाट मतदान गरिसकेका छन्। यसरी अहिले दोस्रो चरणको निर्वाचन अन्तर्गत देशैभरि उल्लासमय रूपमा मतदान सम्पन्न भइरहेको छ। के तपाईले पनि आज भएको मतदानमा भोट गर्नुभयो त? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि निर्वाचन सम्बन्धी पल पलको अपडेटको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिदिनुहोला।